नेपालले 4 देशीय टी20 सिरिजको उपाधिका लागि आइतबार कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। शुक्रबार लीग चरणको अन्तिम खेल नेपाल र हङकङ भिडिरहेका थिए, तर खेल 9 ओभर पुग्दा नै वर्षाका कारणले रद्द भएपछि नेपाल अपराजित रहँदै फाइनलमा पुग्न सफल भएको थियो। नेपालले 3 खेलमा जित निकाल्यो। यता कुवेत भने लीग चरणमा दोस्रो हुँदै फाइनलमा पुगेको हो। नेपाल र कुवेत बीचको खेल अहिले 11:15 सुरु हुनेछ। नेपाल र कुवेत यसअघि दुईपल्ट भिडेका छन्। ती दुवै खेलमा नेपाल अपराजित छ। सन् 2019मा आइसिसी टी20 विश्वकप एसिया क्षेत्रीय फाइनलमा नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको थियो। उक्त खेलमा पारस खड्काले सर्वाधिक 68 रन बनाएका थिए। यस्तै ज्ञानेन्द्र मल्ल 19 र दिपेन्द्र सिंह ऐरी 1 रनमा आउट भएका थिए। अहिले मल्ल नेपाली टोलीको प्रशिक्षकको भूमिकामा छन्। उक्त खेलमा खेलेका दिपेन्द्र, रोहित कुमार पौडेल, करण केसी र सोमपाल कामी यही सिरिजमा छन्। नेपालले दोस्रो पल्ट भने यही सिरिजमा कुवेतलाई हराएको हो। आफ्नो दोस्रो खेलमा नेपालले कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनसँगै कुवेतलाई 6 विकेटको नमिठो हार चखाएको थियो। नेपाल यो लय कायम राख्दै उपाधि जित्ने लक्ष्यमा हुनेछ। कुवेत भने उक्त दुई ठूला हारको बदला लिँदै उपाधि हत्याउने दाउमा हुनेछ। जारी प्रतियोगितामा नेपाल अपराजित एकमात्र टोली हो। यसै वर्ष हुने आइसिसी टी20 विश्वकप छनौटको तयारीका रूपमा नेपालले विभिन्न श्रृङ्खला तथा अभ्यास खेलहरू खेल्ने तय भएका छन्। यस प्रतियोगिता पनि त्यही तयारीको सुरुवाती हो।